ओखलढुङ्गाको लिखु गाउँपालिका 4 र 5ले अस्थायी रूपमा काठमाडौँमा बस्दै आएका आफ्ना नागरिकलाई लक्षित गर्दै दुई दिने वडा स्तरीय नागरिक सेवा शिविर सञ्चालन गरेको छ। सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा आजदेखि सुरु भएको शिविरमा सामाजिक भत्ता वितरण तथा नवीकरण, परिचय पत्र दर्ता पञ्जीकरण लगायत वडाबाट दिइने विभिन्न सिफारिस सहितको सेवा उपलब्ध गराइनेछ। वृद्ध, अपाङ्ग लगायतका नागरिकले कागजात वार्षिक रूपमा नवीकरण गर्नुपर्ने बाध्यता र विभिन्न कारणले अस्थायी रूपमा काठमाडौँ बस्नु परेको अवस्थालाई ध्यानमा राख्दै गाउँपालिकाका सबै वडाले यस प्रकारको शिविर सञ्चालन गर्दै आएको लिखु गाउँपालिका अध्यक्ष अशोक कुमार कार्कीले अनलाइन सरकारलाई बताउनुभयो।
यो अब नेपाल सरकारको यो पञ्जीकरण सम्बन्धी वार्षिक रूपमा यी सबै लाभग्राही सामाजिक सुरक्षासँग आबद्ध वृद्ध लगायत अपाङ्ग लगायतका कामहरू वर्षेनी नवीकरण गर्नुपर्छ। अहिले विभिन्न परिस्थितिले गाउँघरमा अब केही लाभग्राहीहरू चाहिँ अलिकति सहर बजारमा अब शिक्षा स्वास्थ्यसँग पनि आबद्ध भएर विविध कारणले काठमाडौँ जो नागरिकहरू बस्नुहुन्छ उहाँहरूलाई पनि यो सामाजिक सुरक्षासँग जोडिनुपर्छ। स्थानीय सरकार नै वडागत रूपमा चाहिँ ठाउँ ठाउँमा आफ्नो नागरिकहरूलाई चाहिँ अलिकति सरल सहज होस् भन्ने ढङ्गले हामीले अलिकति संयुक्त एकीकृत रूपमा चाहिँ गर्ने हो कि भन्ने कुराहरू पनि थिए। तर साथीहरू हाम्रो वडा जो स्थानीय वडा सरकारहरूले चाहिँ आफूलाई जतिखेर अलिक सरल सहज हुन्छ रहन्छ र त्यो समयलाई मिलाएर धेरै वडाहरूले चाहिँ यो सामाजिक सुरक्षा भत्तासँग जोडिएका लाभग्राहीहरूको चाहिँ नवीकरण गर्ने कामहरू भएको छ। आज विशेषतः यो 4 र 5 वडाको छ र यहाँ अन्य वडाहरूको पनि छुटपुट भइरहेसम्मको कुरा साथीहरू चाहिँ सहजीकरण गरिरहनु भएको छ। अन्य वडाहरूको नागरिकहरूको पनि छुटपुट भयो भने आज चाहिँ यो आज भोलि अथवा पर्सिसम्म चाहिँ ती छुटेकाहरूलाई पनि समावेश गर्ने कुराहरू चाहिँ छ।
राज्यले सामाजिक भत्ता पाउने नागरिकलाई बायोमेट्रिक अनिवार्य गर्नुको साथै गाउँघर जाने सडक दुर्गम भएकाले नागरिकलाई सहजता दिन शिविर मार्फत सबै सेवा एकै ठाउँमा दिने व्यवस्था गरिएको र नवीकरणका कामलाई प्राथमिकतामा राखेर अन्य सिफारिस, घटना दर्ता, जन्म दर्ता लगायतका काम पनि गरिने लिखु 5 का वडाध्यक्ष तथा गाउँपालिका प्रवक्ता मोहन कार्कीले अनलाइन सरकारलाई बताउनुभयो।
5 नम्बर वडाबाट मैले विगत पनि 80 सालमा नागरिकहरूलाई वडाबाट हुने प्रवाह चाहिँ शिविरहरूको लिएर यही ठाउँमा आएको थिएँ। अब अहिले चाहिँ हामी अलिकति बाध्य नै भयो, किनभने राज्यले चाहिँ तपाईँको चाहिँ भत्ता खाने नागरिकहरूको लागि बायोमेट्रिक अनिवार्य भएपछि अलिकति बुढाबुढीहरूको सहुलियतको लागि चाहिँ आइपुग्यो। हामीले पहिले वडामा हाम्रो सामाजिक सुरक्षा भत्ता खाने नागरिकहरू के कति छन् भन्ने कुरा हेऱ्यौँ र काठमाडौँ बस्ने नागरिक या अन्य ठाउँमा बस्ने नागरिकहरू कति छन् भन्ने कुरा नि हेऱ्यौँ र यहाँबाट नागरिकहरू जानलाई अहिलेको चाहिँ परिवेशमा अहिले बाटोघाटो नै अप्ठ्यारो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ यहीँ सेवा दिँदाखेरि ठिक लाग्छ भन्ने लागेर यहाँ आएका छौँ। यसै सन्दर्भमा चाहिँ आज शिविर चलिरहेको छ। मूलभूत उद्देश्य यही नै हो, नागरिकको लागि सहजताको लागि नै हो। सर्वप्रथम त सामाजिक सुरक्षा भत्तालाई नै टार्गेट गर्छौँ, किनकि यो चाहिँ भदौ मसान्तसम्मको हामीलाई टार्गेट छ। त्यो टाइमसम्म चाहिँ हामीले नवीकरण गरिसक्नुपर्नेछ, नभए चाहिँ अटोमेटिक रूपमा लगत कट्टा हुन्छ र त्यो लगत कट्टा नहोस्, नागरिकले चाहिँ राज्यबाट पाउने सेवा सुविधाहरू पाउनुपर्छ भनेर हामीले सुरुमा प्रायोरिटी यसलाई दिएका छौँ र त्यसपछि व्यक्तिगत घटना दर्ता अनि अन्य नागरिकताको सिफारिसहरू, अरू सिफारिसहरू पनि सबै कुरा हुन्छ यसमा।
यस्तै लिखु 4 का वडाध्यक्ष घनबहादुर कार्कीले ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्ग नागरिकहरूलाई गाउँसम्म पुग्न सक्ने सम्भावना कम भएकाले वडा 4 र 5 को संयुक्त पहलमा दुई दिने शिविर सञ्चालन गरिएको जानकारी दिनुभयो।
हामीले यो प्रत्येक वर्षको श्रावण महिना लागेपछि सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेहरूको लागि नयाँ रिन्यू गर्नुपर्ने हुन्छ र वर्षेनी योभन्दा अगाडि पनि हामीले गर्दै आइरहेका छौँ। अहिले चाहिँ बढी व्यक्ति नै भेटेर फिङ्गर बायोडाटा लिनुपर्ने भएको हुनाले प्रत्यक्ष मान्छे स्वयंसँग भेट गर्नुपर्ने अवस्था छ र हामीले अहिले ज्येष्ठ नागरिकहरू अथवा अपाङ्गहरू अथवा एकल महिलाहरू प्राय गरी गाउँ छोडेर धेरै जति आएर काठमाडौँमा यसो छोराबुहारीहरू यता बस्ने रोजगार गर्ने हुँदा यति आएर जिम्मा लाएर बस्नु भएको छ। उहाँहरूलाई यहाँबाट गाउँमा गएर त्यो गरेर आउनका लागि पनि कतिपय हिँड्नै नसक्ने हुनुहुन्छ। बाटोको पनि खराबी छ, अहिले त्यति राम्रो बाटो बनिसकेको छैन। फेरि यो समयमै गरिसक्नुपर्छ, भाद्र मसान्तभित्रमा यो सबै तयारी गरिसक्नुपर्ने हुनाले हामीले यो बाहिर वडाभन्दा बाहिर आएर बसोबास गर्नेहरूका लागि काठमाडौँ केन्द्रित गरेर यता पोखरातिरका पनि अथवा तराईतिर बस्नेलाई पनि हामीले यहाँ चाहिँ बोलाएका छौँ, आउनुहोस् तपाईँहरू भनेर बोलाएका छौँ। र उहाँहरूलाई जन्म दर्ता अथवा कसैको मृत्यु दर्ता अथवा बसाइँ सराई अथवा विवाह दर्ता, यी कारणहरूले पनि अलिकति जनताहरूलाई उहाँ गएर काम गर्नलाई असजिलो भएको कारणले गर्दा उहाँको सुविधाको लागि हामीले 2 दिने कार्यक्रम यो भोलि आज 11 गते र भोलि 12 गते हाम्रो लिखु गाउँपालिका वार्ड नम्बर 4 र हाम्रो 5 को संयुक्त एकै ठाउँमा एउटै गाउँ भएको हुनाले संयुक्त काम गरेका छौँ। तापनि अहिले छुटफुट अरू वार्डबाट पनि जस्तै गाउँमा हाम्रो 7 नम्बरबाट, 6 नम्बरबाट, 3 नम्बरबाट पनि हामीले साथीहरूलाई छुट्नुभएका साथीहरू आउनुहोस् हामी गर्छौँ है भनेर हामीले उहाँहरूलाई पनि सुविधा दिएका छौँ।
शिविरमा सहभागी भएका सेवाग्राहीले काठमाडौँमै आवश्यक कागजात नवीकरण र सामाजिक भत्ता जस्ता सेवाहरू प्राप्त गर्दा समय र खर्च दुवै बचत भएको भन्दै जनप्रतिनिधिलाई धन्यवाद दिएका छन्। उनीहरूले यस्ता कार्यक्रम निरन्तर गर्न जनप्रतिनिधिलाई आग्रह समेत गरेका छन्।
अब बुढापाका हुन्छन्, अब हिँड्न नसक्ने अपाङ्गता बच्चाहरू हुन्छन्, त्यसको लागि एकदम यो सेवा दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सर। यो यसभन्दा गत वर्ष पनि यस्तै सिस्टम गर्नुभएको थियो, धेरै खुसी लागेको थियो सर। अब बुढापाकाले, वृद्ध भएका बा आमाले अनि अपाङ्ग भएका व्यक्तिहरूले चाहिँ दुःख पाउनु भएन, उहाँको लागि सहज भइदियो सर। हामी यहाँ हुने, यहाँ बस्ने जो कोही हुनुहुन्छ उहाँहरूको लागि एकदमै हामी खुसी छौँ सर त्यसको लागि।
धेरै सहज भएको छ नि। अब पहिला धाई धाई कहाँ कहाँ पुग्नु पर्थ्यो, अहिले अब घर घरै आएछ, धेरै राम्रो भएको छ नि, ठिकै छ। हजुर, काठमाडौँ हामी अब आफ्नो आफ्नो जिल्लैमा पुग्नु पर्थ्यो, अहिले अब जहाँ बस्यो त्यहीँ आइराखेको छ, राम्रै छ।
यो अत्यन्तै आवश्यक हो। स्थानीय तह अहिले जुन स्थानीय तह वडा हाम्रो वार्ड नम्बर 4 र 5 यसमको अहिले दुईटै वडाले संयुक्त रूपमा यहाँ यो घुम्ती शिविर लिएर आउनु भएको छ। दुवै हाम्रा स्थानीय जनप्रतिनिधिज्यूहरू र त्यहाँका चाहिँ जनप्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु, जुन चाहिँ हाम्रा वृद्ध वृद्ध बा आमाहरू र जो यहाँ चाहिँ बसोबास अहिले अधिकांश अहिले गाउँ खाली हुने क्रममा छ। धेरै अधिकांश उपचार हरेक इस्युले अब छोराछोरी यहाँ बस्ने सबैले गर्दाखेरि त्यो सबै कारणले यहाँ बस्ने र अब गाउँ जानलाई अलिकता अपायक पर्ने हुँदाखेरि यहाँ चाहिँ पाएक अब यहाँ आएर यसरी सेवा दिँदाखेरि पाएक परिरहेको छ। मेरो चाहिँ के आग्रह हो भने स्थानीय सरकारलाई यो अहिले 1 देखि 9 को छुट्टा छुट्टै आउने चाहिँ जुन प्रचलन छ, अहिले अब राज्यको नीति के छ भने हरेक पालिकाको चाहिँ वडा स्थानीय तहले त्यो चाहिँ सेवा दिने भन्ने छ। त्यसलाई एकीकृत रूपमा हरेक त्यो चाहिँ बजेट जुन नीति तथा कार्यक्रम आउँछ गाउँपालिकाले ल्याउने बजेट तथा नीति कार्यक्रममै चाहिँ यो चाहिँ एकीकृत रूपमा आइदियो भने अझ सशक्त हुन्थ्यो र हामीलाई खर्च भार पनि कम पर्थ्यो भन्ने चाहिँ मैले हाम्रो अशोक आदरणीय अध्यक्ष अशोक कार्कीज्यूलाई मैले अघि पनि निवेदन गरेँ।
शिविर आगामी भदौ 12 गतेसम्म सञ्चालन हुनेछ भने नागरिकको उपस्थिति र कार्यभारका आधारमा समय थप गरिने जनाइएको छ।